लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो। गरिब र धनी
नमस्कार, नमस्कार अनि जय मसीह। साथै रेडियो सुन्दै बस्नुहुने मेरा सम्पूर्ण श्रोता मित्रहरूमा ख्रिस्ट अभिवादन, जय मसीह टक्राउँदछु। आदरणीय मित्रहरू, यहाँहरूलाई यस कार्यक्रममा हृदयदेखि नै स्वागत छ। मै खाउँ मै लाउँ मै सुख शैल मै मौज गरौँ, मरुन् सबै दुर्बलहरू। आदरणीय मित्रहरू, यो कालजयी कविताको अंशलाई साभार गर्दै आजको श्रृङ्खलालाई म अगाडि बढाउने जमर्को गर्दैछु। आजभन्दा धेरै वर्ष अगाडि लेखिए तापनि वर्तमान समाजको वस्तुगत चित्रण गर्ने यो कविता वास्तवमै समाजलाई असल नैतिक शिक्षा दिन लेखिएको हुनुपर्दछ। आज संसार यति स्वार्थी भइसकेको छ कि यहाँ कसैलाई कसैको परवाह छैन। सबैलाई आफ्नै भविष्य निर्माण अनि वर्तमान सजाउने ध्याउन्न मात्र छ। जे होस्, हाम्रो समाज, देश हामी आफैले बनाउनु पर्दछ। परिस्थिति जस्तोसुकै होस्, समुन्नत भविष्य निर्माण गर्ने जिम्मेवारी हाम्रै काँधमा छ। अझ भनौँ, हाम्रो पुस्तामाथि। हाम्रो सानो सहयोग, चिन्तन र सकारात्मक सोचका साथ पहल कदमीले धेरै ठुलो परिवर्तन सम्भव छ। एकले अर्कालाई सहयोग गर्ने, सहायता गर्ने हो भने सबैजना उठ्न अनि प्रगतिको बाटोमा अघि बढ्न कति बेर लाग्छ र? हो मित्रहरू, आज म यहाँहरूको बीचमा यिनै विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानीलाई अगाडि बढाउनेछु। आज पनि एक अर्को नौलो श्रृङ्खला लिएर यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। म यहाँहरूकै मित्र अनि यहाँहरू अहिले सुन्दै हुनुहुन्छ सुपर नेचुरल पावर मिनिस्ट्रीको सहकार्यमा जेनेसिस मिडियाद्वारा प्रस्तुत यहाँहरूको आफ्नै नौलो आत्मिक कार्यक्रम सत्यको वाणी।
साथी सत्यको वाणी, यो तिम्रै लागि हो।
आदरणीय मित्रहरू, यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रम मार्फत यहाँहरूले आफूलाई मन परेका मिठा मिठा भजन, गीत, सङ्गीतहरूका साथमा जीवनका हरेक महत्त्वपूर्ण पक्षहरूका विषयमा जीवन उपयोगी सन्देशहरू सुन्न चाहनुहुन्छ भने हामीलाई यहाँहरूको बहुमूल्य सुझाव, प्रतिक्रिया, सल्लाह, हौसला र मायाका शब्दहरू लेख्न सक्नुहुनेछ। आशा छ यहाँहरूले हामीलाई पक्कै पनि माया गर्नुहुनेछ र प्रार्थनामा उचाल्नुहुनेछ। पत्राचारको लागि कार्यक्रमको अन्तमा म अवश्य पनि ठेगाना दिने नै छु, तर अहिलेलाई भने यो सुमधुर भजन सुन्दै आजको सन्देशको लागि यहाँहरूको हृदयलाई तयार पार्नुहोला।
मलाई डोर्याउनुहुन्छ। परम प्रभु मेरो असल गोठालो, मलाई केहीको खाँचो हुँदैन। परम प्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। काँडाको झारमा पर्दा मलाई निकाल्नुहुन्छ। उनसाए भेडालाई छोडी मेरो खोजी गर्नुहुन्छ। काँडाको झारमा पर्दा मलाई निकाल्नुहुन्छ। उनसाए भेडालाई छोडी मेरो खोजी गर्नुहुन्छ। मेरो खोजी गर्नुहुन्छ। मेरो खोजी गर्नुहुन्छ। परम प्रभु मेरो असल गोठालो, मलाई केहीको खाँचो हुँदैन। परम प्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। स्वर्गको ढोका खोली आशिष बर्साउनुहुन्छ। उहाँले मेरो कचौरा भरिदिनुहुन्छ। स्वर्गको ढोका खोली आशिष बर्साउनुहुन्छ। उहाँले मेरो कचौरा भरिदिनुहुन्छ। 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 परम प्रभु मेरो असल गोठालो, मलाई केहीको खाँचो हुँदैन। परम प्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। हरियो दोहोऱ्याउनुहुन्छ, मलाई दोहोऱ्याउनुहुन्छ, मलाई दोहोऱ्याउनुहुन्छ।
प्रिय मित्रहरू, यहाँहरूलाई फेरि पनि यस कार्यक्रममा स्वागत छ। आजको सन्देशको खण्ड पवित्र धर्मशास्त्र दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि 14 सम्म लिइएको छ। आउनुहोस् यसलाई पाठ गरौँ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठूलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। यस सेवाको कामले सन्तहरूको अभाव पूरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछन्। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिनीहरूले तिमीहरूको तृष्णा गर्दछन् र तिमीहरूका निम्ति प्रार्थना गर्दछन्। प्रिय मित्रहरू, पावलको जीवन र सेवकाईको लक्ष्यहरूमध्ये एउटा लक्ष्य भनेको यहुदी र अन्य जाति विश्वासीहरू बीचको विभाजनलाई सुधार्नु र एक गराउनु पनि हो, यानि कि उक्त विभाजनको खाडललाई पूर्नु पनि हो। त्यसो गर्नका निम्ति उनले अन्य जाति विश्वासीहरूबाट भेटी उपहार सङ्कलन गरी खाँचोमा परेका यरूशलेमका यहुदी विश्वासीहरूलाई पठाउँथे। त्यहाँनिर स्पष्ट रूपमा देखिन्छ कि कोरिन्थीका विश्वासीहरू दिने काममा धेरै नै पछाडि थिए। यसैकारण पावलले पवित्र धर्मशास्त्र बाइबलमा दोस्रो कोरिन्थीको पत्रमा स्पष्ट रूपमा मण्डलीको कार्य र परमेश्वरको राज्यको निम्ति दिँदाखेरि के के फाइदाहरू हुन्छन् लेख्दछन्। प्रिय श्रोताहरू, यहाँहरूको माझमा म आजको विश्वासीहरूले दिँदा मुठी खोल्ने बारेमा बाइबलका तीन महत्त्वपूर्ण सत्यताहरूको बारेमा छलफल गर्ने प्रयत्न गर्नेछु। प्रिय श्रोता मित्रहरू, पहिलो नम्बर बुँदामा म चर्चा गर्न गइरहेको छु कि हामी कस्तो मनसायले दिँदछौँ। यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। 7 पदमा स्पष्टसँग लेखिएको छ कि खुसी साथ दिनेलाई परमेश्वर प्रेम गर्नुहुन्छ। अझ मेरो संस्करणमा त यसरी लेखिएको छ, खुसी साथ दिनेलाई परमेश्वर इनाम दिनुहुन्छ। खुसी साथ भन्ने शब्दलाई प्रसन्न भएर दिने वा उदार चित्तले दिने भनेर पनि व्याख्या गर्न सकिन्छ। हो मित्रहरू, परमेश्वर र उहाँको कार्यलाई अगाडि बढाउनको निम्ति यदि हामीहरूले हात खोल्दछौँ भने उदार चित्तले खुसी साथ प्रसन्न भएरै दिनुपर्ने हुन्छ। भनिन्छ, लिनुमा भन्दा दिनुमा असल छ। प्रेरित 20:35 पदमा पनि लेखिएको छ।
छर्नेले उदार चित्तले छर्यो भने कटनी पनि प्रशस्तै गर्नेछ। तसर्थ हामीले परमेश्वरको काम वा उहाँको जनहरूको सेवकाईमा दिँदाखेरि उदार चित्तले दिनुपर्दछ, न कि हामीले ड्युटी वा नियमित कार्य जस्तै बाध्यताले दिने होइन, जसले हामीमा प्रशस्त आशिष ल्याउँदैछ। प्रिय श्रोता मित्रहरू, आज म यहाँहरूको बीचमा दोस्रो महत्त्वपूर्ण बुँदाको रूपमा जसै हामीले दिँदछौँ त्यसरी नै परमेश्वरले पनि हामीलाई दिनुहुन्छ। पद 8, 9 र 10 लाई हेऱ्यौँ भने हामीले परमेश्वरलाई र उहाँको सेवाको कार्यलाई दिन हामी रोक्न सक्दैनौँ। येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ कि यदि तिमीले दियौ भने तिमीले प्राप्त गर्नेछौ। पवित्र धर्मशास्त्र बाइबलको खण्ड लुका 6:38 पदमा यसरी भनिएको छ, देऊ र तिमीहरूलाई दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। हामीले कुन आशय या मनसायले दिन्छौँ भन्ने कुरामा ध्यान दिँदाखेरि हामीले पाउँछौँ, यानि कि दियौँ भने बदलामा पाइहाल्छौँ नि त भन्ने मनसाय राखेर होइन कि परमेश्वरले हामीलाई पनि प्रशस्त र उदार चित्तले दिनुभएको छ। यसकारण उहाँको महिमाको निम्ति र उहाँको मण्डली, सेवकाई वा सुसमाचारको कामको निम्ति मैले दिनुपर्दछ भन्ने हेतुले दिनुपर्दछ। आदरणीय श्रोताहरू, तेस्रो महत्त्वपूर्ण बुँदा भनेको हाम्रो आर्थिक सहायताले अरूहरूलाई सहयोग मिलेको छ भन्ने हेतुले दिनुपर्दछ। प्रिय मित्रहरू, हामीहरू एक असल विश्वासी भएका नाताले जहिले पनि हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू जो अभाव र खाँचोमा हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्छ। उहाँहरूको आवश्यकता र खाँचोहरूमा म कसरी सहयोगी हुन सक्छु भनेर सोच्नु पर्दछ र त्यसै अनुरूप काम पनि गर्नुपर्दछ। यहाँ हामीले पद 11 देखि 14 सम्म ध्यान दिएर हेर्ने हो भने हामीले दिँदै आइरहेको नियमित दशांशका बारेमा पावलले कुरा गरिरहेका छैनन्, तर उनले त यहाँ हाम्रो भेटी र उदार चित्तले दिने अन्य उपहार तथा भेटीहरूको कुरा गरिरहेका छन्, जसमा प्रतिज्ञा भेटी, स्वेच्छा भेटी, असहाय तथा खाँचोमा परेकाहरूलाई सहायता भेटी तथा सेवकाई तथा मिसनको कामको निम्ति दिने विशेष भेटी तथा सहयोगका कुराहरू गरिरहेका छन्। हाम्रो नियमित दशांश त सिधै मण्डलीमा जान्छ। हाम्रो भेटीहरू अन्य प्रयोजनका शीर्षकहरू वा कार्यहरूमा जान्छन्, जस्तै खाँचोमा परेकाहरू वा विशेष सेवकाई वा परमेश्वरको कामहरूमा। जब यस्ता मानिसहरूले हाम्रो भेटी वा उपहारहरू प्राप्त गर्दछन्, तब उनीहरूले हाम्रो शब्द वा बोलीभन्दा पनि हाम्रो विश्वास र कार्यलाई गहिरो रूपमा देख्नेछन्। प्रियहरू, जब तपाईँ हामी परमेश्वरको कामको निम्ति हाम्रा मुठीहरू खोल्दछौँ, आत्मिक रूपमा उक्त रुपियाँ, पैसा, सामग्री वा स्रोतले केही अर्थ नराख्ला, तर त्यसले धेरै मानिसहरूको जीवनलाई विभिन्न प्रकारका सेवकाई कामहरूद्वारा छुन, परिवर्तन गराउन सक्दछ, जहाँबाट परमेश्वरको असीम महिमा हुन्छ। परमेश्वरले उहाँको काम, सेवकाई र महिमाको निम्ति धेरै सहयोगी मन र सहयोगी हातहरूका साथ खुसी र उदार चित्तले दिने हृदयहरू खोजिरहनु भएको छ। उक्त व्यक्ति तपाईँ अनि म पनि हुन सक्छौँ। आदरणीय श्रोताहरू, समयले मलाई बिस्तारै विदाई गर्दैछ। आशा छ आजको कार्यक्रमबाट यहाँहरूले पक्कै पनि आत्मिक आशिष प्राप्त गर्नुभएको छ। यस कार्यक्रमबारे सल्लाह, सुझाव, प्रतिक्रिया र अधिक जानकारीका लागि यहाँहरूले satyakobani@gmail.com satyakobani@gmail.com मा लेख्न सक्नुहुनेछ। साथै हामीलाई जेनेसिस मिडियाको फेसबुक र युट्युब च्यानल मार्फत पनि सुन्न सक्नुहुनेछ। यतिन्जेल यस कार्यक्रमलाई सुनेर साथ दिनुभएको लागि हार्दिक आभार प्रकट गर्दछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। यहाँहरूको हप्ता शुभ अनि आशिषमय रहोस्। धन्यवाद।
लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको।